हाम्रो भूगोलमा आवश्यक पर्ने विषयवस्तुहरूलाई चाहिँ केन्द्रित गरेर, जस्तो शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार, रोजगारी लगायतका यावत विषयवस्तुहरूलाई चाहिँ वर्गीकरण गरेर मूल बजेटलाई त्यहाँ डिभाइड गरेर, ती डिभाइड भएका बजेट चाहिँ भौतिक पूर्वाधार अन्तर्गत बाटो कुन बाटोलाई हाल्नुपर्छ, 1 नम्बर, 2 नम्बर, 3 नम्बर बाटाहरू, चाहिँ शिक्षा अन्तर्गतका बजेट छुट्याउँदा शिक्षामा के गर्नुपर्छ भन्ने विषयलाई चाहिँ प्राथमिकीकरण गरेर अहिले शिक्षामा भौतिक संरचनाहरू लगभग लगभग पर्याप्त भएको अवस्था छ। चाहिँ सामुदायिक विद्यालयहरूमा विद्यार्थी सङ्ख्या घट्दो छ, लोकप्रियता घट्दो क्रममा छ र अभिभावकले पनि सामुदायिक विद्यालयमा त्यति धेरै ट्रस्ट गर्न सकेको अवस्था छैन। यो कुरालाई चाहिँ मध्यनजर गरेर चाहिँ शिक्षाको गुणस्तर माथि उकास्नको लागि चाहिँ शिक्षण सिकाइलाई बढी प्रायोरिटीमा राख्नुपर्छ भन्ने उद्देश्य राखेर शिक्षामा त्यो ढङ्गको बजेट विनियोजन गरेका छौँ। अनि चाहिँ स्वास्थ्यको हकमा चाहिँ अति विपन्न, दीर्घरोगी लगायतलाई चाहिँ स्वास्थ्यमा सहज होस् भन्ने हिसाबले हामीले चाहिँ त्यस्ता परिवारलाई चाहिँ स्वास्थ्य बिमा गराएर अनि वडाको स्वास्थ्य चौकी मार्फत चाहिँ अति अशक्त डेलिभरी भएर चाहिँ सुत्केरी भएका महिलाहरूलाई घरमै गएर स्वास्थ्यकर्मीहरूले चाहिँ सेवा उपलब्ध गराउने गरेका कुराहरू हामीले गरिराखेका छौँ।